आइमै भएर आइमैको कुरा काट्दै हिँड्न लाज लाग्दैन? जाठी तिम्रो कुरा हुँदैछ अरे। हो, भिखारी भिखारी नै हो। छोरी चेलीलाई नङ्गाएर भिख माग्ने भने भिख हो, जहाँ गएर मुद्दा हाल्छ हाल्छ, केही फरक पर्दैन मलाई। एउटा छोरी चेलीलाई नङ्गाउनु हो, गोरि कान्छी म तिमीलाई इस्युवा पठाइदिन्छु, इस्युवा पठाइदिन्छु, त्यही हो तरिका? लाज हुँदैन? तिमीहरूको स्क्रिन रेकर्ड गरेर राखेको छु मैले, चौकीमा दिन्छु म। के सोचेको छौ?
मान्छे मान्छे
भोलि हामी 5 जना मिलेर केस हालिदिन्छौँ, 5 जना मिलेर विन्दास सुरज गोरी कान्छीलाई केस हालिदिन्छौँ।
मान्छेको अगाडि बसेर लाइभ हेरेर लाजको मर्नु भयो। छि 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 छि। यो त हाल्नै पर्छ।
लाज हुँदैन? लाज हुँदैन तिमीहरूलाई?
भोलि भेट।
भोलि हामीलाई असर पर्यो, हाम्रो छोराछोरीलाई असर पर्यो भने हामी हालिदिन्छौँ केस। तिमीलाई लाज छैन? अझ मेरोमा कुरा सुनेर बिन्दासकोमा गएर कुरा लगाउने जाठी, लाज लाग्दैन तँलाई भिखार्नी? तँलाई छोरी चेलीले अम्ला हालेको तँलाई मजा भएको थियो? साला एउटा छोरी चेली भएर छोरी चेलीको इज्जत गर्न सिक। बिहे जेती
हामीले कसैलाई गाली गरेको छैनौँ, हामीले कसैलाई गाली गरेको छैन, मुखले भनेको हो, गाली कसैलाई गरेको छैन
होइन
लाजको मर्दो।
हामीले।
फेरि यो उता कुरा लाउने सावित्रा केसी भन्नेले लगाएको थियो उता गएर।
अहिले मैले पुरै हेरिराखेको थिएँ कि उता रितिकाकोमा कुरा हुँदैछ अरे, त्यसलाई लाज हुँदैन?
आइमे भएर लाज लाग्दैन र त्यसलाई आइमे भएर साला।
हो, मैले गरेको कुरा बिन्दाससँग ओपन च्यालेन्ज गर्न तयार छु म। एउटा छोरी चेलीलाई गोरी कान्छी लाज हुँदैन एउटा छोरी चेलीलाई नङ्गाउनलाई? लाज थिएन यिनीहरूलाई? लाज हुँदैन? लाइभमा राखेर त्यो हरकत गर्यो भने नि उसलाई लहट्न पर्थ्यो त्यहाँबाट, मेरोमा नआऊ भनेर भन्नु पर्थ्यो।
त्यो मान्छे अब त टिकटक
साला आफू पनि जाँड खाने दुनियाँलाई घोक्रे यत्रो घोक्रो देखाउने, अनि त्यहाँबाट अर्कालाई नि जाँड खुवाउने, यो गर्ने, लाज हुँदैन तिमीहरूलाई?
तर केस चाहिँ हाल्नु पर्छ
सुरज तँलाई लाज लागेन भाइ? म त तँ यस्तो छस् भन्ने कुरा लागेको थिएन। तँलाई केस हाल्दैछ मान्छेले यो विषयमा, तँ होस्ट होस्, त्यहाँबाट गोरी कान्छीलाई पठाउनु पर्दैन तैँले?
गर्नु
लाजको मर्दो।
पर्छ मान्छेको अगाडि के परेको
मान्छेले अहिले केस हाल्ने प्लान बनाइराखेको छ। सुरज होस्ट हो, सुरजलाई तान्नुपर्छ साइबर ब्युरोमा भनिराखेको छ। लाज हुँदैन एउटा छोरी चेलीको चरित्र हत्या गर्नलाई? ऊ त ल बिहोस भयो, रक्सी खायो, हल्लियो, ल होसमै भए पनि आफ्नो लाइफमा त्यो गर्न दिने हो, उस्काउने हो? अझ मुटु गयो भने, मुटु गयो भने, मुटु गयो भने प्रमाण प्रुफ मैले पनि रेकर्ड गरेर राखेको छु, मैले पनि रेकर्ड गरेर राखेको छु प्रमाण। म मेरो लाइफमा थिएँ, मलाई आएर कोही कसैले नाम लिन, कोही कसैले भनेपछि म यो गरेर गएको हो। तिमीहरूलाई छोरी चेलीको चरित्र हत्या गर्नलाई तिमीहरूले मजा ल्याऊ, यत्रो हल्लायो होइन, झार्यो होइन, तिमीहरूले एकछिनलाई झार्यो होइन, मजा भयो तिमीहरूलाई? जाठा जाठीहरू जाबो कमाउन सक्दैन, दम छैन भने बिख खाएर मराओ, आत्मदाह गरेर मराओ, तिमीहरू जस्तो बाँचेर साध्य छैन। छोरी चेलीको पैसा उसले हो टोक्यो, बिहोसीमा टोक्यो, उसको पैसा टोक्यो, जे गर्यो बिहोसीमा गर्यो। अहिले आएर तिमीहरू लाइभमा रमी त 800 800 भ्युज देखाएर लाज हुँदैन एउटा छोरी चेलीको चरित्र हत्या गरिदिनलाई? बेजेतीहरू मुटु गयो भन्देऊ, मुटु गयो भन्देऊ, मुटु गयो भनेर भन्देऊ। त्यत्रोमा एकजना सरस्वती दिदी राम्रो हुनुहुँदो रहेछ हो, गोरी कान्छीले रक्सी खायो माने, ल ए गोरी कान्छी तिमी उसलाई म्युट हानेर लहट्नु पर्थ्यो, उसलाई यो गर्नु पर्थ्यो। भोलि उसलाई त्यही उसकै भिडियो हेर्दा उसलाई श्रम लाग्छ, भोलि त्यो भिडियो हेर्न नसकेर उसले आत्महत्या गर्यो भने के गर्नु? तिमीहरूले सोच्यौ यो कुरा? भोलि सबले मैले जस्तो रेकर्ड सबले गरेको छ, यो भिडियो भाइरल भयो भने के अरे गोरी कान्छीले आत्महत्या गर्यो भने को जिम्मेवारी?
अनि लाज नभएको के, अनि लाज नभएको सुन्नु न एकछिन के।
सुरज बिन्दास जिम्मेवारी लिन्छ? बिन्दासले जिम्मेवारी लिन्छ?
ओए रितिका दिदी सुन्नु न, यहाँ सुन्नु न, लाज नभएको त्यो सरस्वती दिदी बोल्दाखेरि उसलाई म्युट हानिदिने के अझ लाज छैन र तिनीहरूलाई?
अनि
को होस्ट त्यो सुरज त्यो विन्दास तिनीहरूको पारा किन त्यो म्युट किन हानिदिने त्यो सरस्वती दिदीले कराउँदाखेरि?
अनि लाज हुँदैन अलिकति? बेजेतीहरू रक्सी खाएको मान्छेलाई लिएको छ उसमा बिचरा त्यो मान्छे एकदम सोझो छ फेरि गोरी कान्छी, उसले जे जस्तो गरे पनि म एउटा चेलीबेटी हो, म चेलीबेटीको रेस्पेक्ट गर्छु, साथी हो है, तर मलाई त्यो सही भएन।
बेजेतीहरू।
जाँड खायो भन्दैमा यो गर्यो भन्दैमा आफू पनि नङ्गिने अर्कालाई नङ्गाउने कुरा नगराओ, बुझ्यौ? अब भोलि सुरज साइबर ब्युरोमा आउनु पर्दाखेरि तँलाई कस्तो हुन्छ? एकछिन मजा त भएको थियो होला नि, अनि बिन्दासे तँलाई पनि त होला नि त साइबर ब्युरोमा जाँदाखेरि भिक्टिम त म पनि छु नि त त्यहाँनिर। लाज हुँदैन अलिकति तिमीहरूलाई छोरी चेलीको हत्या गर्न? अनि यहाँ दुई चारजना राणीहरू के कुद्दारमा बिन्दासकोमा कमेन्ट कुदाइरहेको रहेछ, मैले यहाँबाट हेरेको थिएँ। जाठीहरू लाज हुँदैन तिमीहरूलाई? बेजेतीहरू।
गोरी दिदीले बोलेका शब्द चाहिँ मैले भनेको थिएँ गोरी दिदीलाई, तर सुन्ने दुई चारजना थिए रितिका दिदी, दिदी तपाईँले मलाई जसरी भन्नुभएको छ नि त्यो दिन तपाईँको दिन आउँछ भन्दाखेरि आएन त।
मैले भिडियो बनाउँदाखेरि ए यस्तो गर्छ भनेर मलाई उसैले अहिले
बेजेती लाज हुँदैन एउटा छोरी चेलीलाई लगाएर मोज मस्ती गरेर यो गरेर बेजेती। एकछिनलाई त मजा भएको थियो, कल्लु भाइ तपाईँ पनि थियो त, अनि झारिदिनु भन्नु पर्दैन?
म त निदाएको थिएँ, मलाई केही थाहा नै छैन नि।
पुरै हेर्नु त त्यो आमा हेरी साथ देखाएर भिडियो भनेको आमामामा कस्तो थियो।
हेर्न।
मलाई केही थाहा नै छैन, म त निदाएको थिएँ।
एकदम बिन्दासले उस्काएको छ, एकदम बिन्दासले उस्काएको छ। लाज हुँदैन यसलाई? भोलि साइबर ब्युरोमा आउँछ, तेरो टिकटकका न्यायाधीश चल्दैन नि बिन्दास, बुझिस्? टिकटकको न्यायाधीश चल्दैन, तैँले अरूलाई चलाएको जस्तो चलाइस् होला होइन? गोरी कान्छी पनि खुद एउटा पावरवाला मान्छे हो, उसले किन गर्यो यो कुरा थाहा छैन, किन गर्यो, जाँडको तालमा गर्यो उसमा गर्यो थाहा छैन, तर होस गुमाएको रहेछ भने सुरजलाई तँलाई बकैता केस लाग्छ। म होसमा थिइनँ, भोलि यो भिडियो गोरी कान्छीले हेर्न सकेन भने अहिले तिमीहरूले जाँड खुवाएर खायो, उसले जाँडको तालमा मजा लियो, भोलि आत्महत्या गर्यो भने तिमीहरू त पर्छौ त। यो भिडियो त भाइरल हुन्छ।
होस कसरी गुमाएको हुन्छ हौ? होस कसरी गुमाएको हुन्छ? उता गएर बिन्दासको लाइफमा मलाई तान न तान भनेर अघि के भयो यार यस्तो तान न तान भनिरहेको छ, कसरी होस हुन्छ अरे?
होइन, जाँड खाएको तालमा नि लेख्छ क्या उसले लेख्छ, ऊ पूर्वी लेख्छ के उसले, ऊ जाँड खाएको तालमा च्याट पनि लेख्छ, उसले मेसेज पनि गर्छ, खाएको तालमा गर्छ उसले, उसलाई मैले चिनेको छु क्या राम्रोसँग, गर्छ उसले, नगर्ने होइन, तर उसले खाएकै हो के, नखाएको बेलामा यो मान्छे यस्तोसँग गर्ने खाले मान्छे होइन।
हेर्नु न त्यो कस्तो कस्तो घिनलाग्दो, आमामामा।
रक्सी खायो नि दिने र
भिडियो
कति हरामी
केही हुन्न।
पुरै आइसकेको छ युट्युबमा, थाहा छ?
भाइ, अनि लाज हुँदैन अलिकति बेजेती।
युट्युबमा भिडियो आइसकेको छ।
भोलि यो हेर्न नसकेर गोरी कान्छीले आत्महत्या गर्ला भन्ने पिर भयो क्या हामीलाई त।
यस्ता आइमाईले गरिनु हुन्छ? कुकुरको मुख खाएको हो कि रक्सी खाएको हो?
ओहो, अनि बिन्दासले के भनेको, ओहो म त क्युआर हालिदिउँ, क्युआर you सेवा हालिदिउँ, ई सेवा हालिदिउँ, ओहो योभन्दा त मरु भने यही हेर्छु एकछिन रे। त्यसलाई लाज भएन अलिकति? तेरी स्वास्नीको हेर न, तेरी स्वास्नीको हेर, स्वास्नीको हेर्न सकिनस् साला, इज्जत नभएको।
अरे ल ठिकै छ, त सुरजको त फ्यामिली छैन, दाजुभाइ दिदीबहिनी आमा बाउ कोही छैन सुरजको। कमसेकम त्यो बिन्दासहरू अरू मान्छेहरूले त ऊ बोलिराख्दाखेरि म्युट हानिदिने अथवा झारिदिनु पर्छ कि पर्दैन?
अनि भिडियो अफ गर भनी भिडियो अनि झारिदिनै पर्थ्यो कि यिनीहरूले, झारेर उनीहरूको भ्युवर्सको लागि त्यसरी कमाउने होइन नि त एउटा छोरी चेलीको हत्या। अहिले त ल गोरी कान्छी होसमा छैन यति बेला है, होसमा छैन। भोलि युट्युबभरि यो भिडियो आएको छ, युट्युबभरि यो भिडियो आउँदाखेरि उसले सहन नसकेर आत्महत्या गर्यो भने तिमीहरू यो मिल्छ?
अरे यार दिदी 100% होसमा छ। होसमा नभएको भए उता गएर बिन्दासको लाइफमा
मान्छेले सहन नसकेर जे नि गर्छ होला नि।
गएर मलाई तान तान अघि के भयो यार यस्तो भन्ने भन्थ्यो अघि? होसमा नभएको भए मलाई तान भन्थ्यो अघि?
होइन क्या नानी, उसले बेहोसीमा पनि भन्छ क्या, तान तान त लेख्छ उसले, लेख्छ लेख्छ उसले, उसलाई हामीले राम्रोसँग चिनेको छ, राम्रोसँग चिनेको छ।
टिकटकलाई हेर, टिकटकलाई एउटा सही सदुपयोग गर्नुपर्छ नि, कस्तो फोहोर भाँडो बनायो टिकटकलाई चाहिँ।
तैँले झार्नु पर्दैन सुरज त्यसलाई, त्यस्तो गरेर तिमीहरू फिल्म हेर्ने।
यहाँ सुन्नु न दिदी, म तपाईँसँग बाँध्न पनि आएको होइन, झगडा गर्न पनि आएको होइन, होइन? मलाई कसैसँग लिनु पनि छैन, दिनु पनि छैन। मैले लाइभ खोलेको थिएँ, म समृद्धि लाइभमा बसेको थियौँ, अनि चिल दाई, चिल भन्ने दाई आइपुगे। त्यसपछि उनीहरूकै विषयमा कुराकानी भयो एकछिन। अनि एकछिनपछि बिन्दास पनि त्यही चिलकै कुरामा बिन्दास पनि चढेको थियो। बिन्दास र हामी चिल दाईलाई कराउँदै थियौँ पनि, राम्रो राम्रो भन्दै थियौँ पनि, होइन? एक्कासी गोरी आई, गोरी आएपछि अब पैसा देखाई। अनि मसँग लाइभ रेकर्डै छ नि, मेरो लाइभ गएको छैन, म लाइभ रेकर्डै भोलि मलाई 6 बजे तान्छ भने हाल्नु न त केस, म लाइभ रेकर्डै लगेर देखाइदिन्छु नि। मैले के गरेको छु?
लाइभ रेकर्डको कुरा हुँदैन, उस्काउनेको कुरा हुन्छ सुरज, उस्काउनेको कुरा हुन्छ,
होइन, तपाईँले त्यसरी नेकेट हुँदाखेरि तपाईँले उसलाई काटिदिनु पर्ने थिएन, झार्नु पर्ने थिएन सुरज?
जहाँ गए पनि
उस्काउनेको कुरा हुन्छ कि लाइभ रेकर्डको कुरा हुँदैन।
तपाईँले झारिदिनु पर्थ्यो नि त उसले नेकेट हुँदाखेरि।
यहाँनिर नियम र कानुनमा जानु पर्दाखेरि उस्काएको कसले हो?
कस्तो कुरा गर्नुभयो तपाईँले?
तैँले र बिन्दासले उस्काएको हो कि त्यहाँनिर?
ऊ नाच्न पनि नाचिन्, ऊ नाचिन् पनि, ऊ नाचिन्
जब ऊ नेकेट हुँदाखेरि तपाईँले झारिदिनु पर्थ्यो नि सुरज,
अनि
पनि। अनि बिन्दासकोमा गएर पनि कमेन्ट गरेको रहेछिन्, बिन्दासको लाइभमा पनि कमेन्ट गरेको रहेछिन्, सरस्वतीको लाइभमा आएर पनि सुरज झर्नु भन्दै कमेन्ट गरिन् मलाई।
तपाईँले झारिदिनु सक्नुभएको थिएन?
अनि होसमा नभएको मान्छेले चाहिँ लाइभमा जान्छ?
गए पनि लाभ
अरे अरे सुरज, ऊ त ल होसमै छ, ऊ बेइज्जती भयो, उसले त त्यस्तो गर्यो, तपाईँले त तपाईँ एउटा होस्ट भएर उसलाई झारिदिनु पर्थ्यो क्या।
मैले साथीको रूप सोचेको थिएँ तिमीलाई, तिमीले त अरू होइन टिकटकमा हेर्ने लायकको भने कतिजनालाई ब्लक गर्नु ल भन त। आफ्नो मान्छेको अगाडि बसेर लाइभ हेर्न लाजेको मर्नु भयो।
मैले तान्नु त बिन्दासलाई, बिन्दासलाई मान्छे तान्नु त।
तान्दैन त्यसलाई, त्यसलाई मेरो लाइफमा त कुनै ठाउँ छैन। तँलाई भाइ भनेर तानेको, त्यसलाई तान्दिनँ म,
उसको पनि कुरा सुन्नु न, उसको पनि के चरायो।
त्यो सुन्दिनँ म, सुन्दिनँ। म जब म गएँ नि, मैले रेकर्ड गरेर राखेको छु, मैले रेकर्ड गरेर राखेको छु, त्यसमा बिन्दासले बढी उचालेको छ। मसँग नि लाइभ रेकर्ड मैले पनि गरेको छु, किनभने मलाई चित्त बुझेन, त्यही भएर मैले तान तान भनेर लेखेको।
जब म जाने बित्तिकै सुरजले लाइभ चाहिँ काट्यो है, यति चाहिँ म जाने बित्तिकै सुरजले लाइभ चाहिँ काट्यो। मैले सुरजलाई केही पनि भन्न चाहिनँ त्यहाँनिर। मैले गोरी कान्छीलाई तिमीले चितवनको बहिनी भएर यस्तो गर्छौ जस्तो मलाई लागेको थिएन, मैले यति भनेको हो।
गल्ती चाहिँ के भएको भने म वास्तव भनिदिन्छु, कमसेकम त्यस्तो गर्ने बित्तिकै लाइफ पर्ने कि कहाँ झारिदिनु पर्ने हो कि।